दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ र धेरै दिनपछि हाम्रो माझ हुनुहुन्छ केशव प्रसाद चौलागाईज्यू र उहाँ हुनुहुन्छ नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुटीका केन्द्रीय सदस्य र साथसाथै उहाँ विभिन्न गतिविधिमा संलग्न हुनुहुन्छ, विशेष गरी अन्तर्धार्मिक सङ्घ संस्थामा र अन्तर्धार्मिक तरिकाले उहाँले चाहिँ आफ्नो बौद्धिकता उहाँले निरन्तर लागू गर्दै आउनु भएको छ र फिडब्याकहरू दिँदै सङ्घ संस्थाहरू स्थापना गर्न पनि उहाँले सहायता मद्दत गर्नुभएको छ। र आज फेरि हामी नेपालको राजनैतिक इतिहासलाई कसरी अन्तर्राष्ट्रिय जगतले प्रभाव पारिरहेको छ यस सम्बन्धी थोर बहुत छलफल गर्नेछौँ, हामीलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँलाई थाहा छ अहिले नेपालमा पनि विभिन्न राजनीतिक परिवेशले गर्दाखेरि, भारतको पनि विभिन्न राजनीतिक परिवेशले गर्दाखेरि धेरै प्रभाव परिरहेको छ र साथसाथै अहिले डोनाल्ड ट्रम्प पावरमा आइसकेपछि निकै प्रभाव परिरहेको छ।
हजुर।
भारतमा पाकिस्तान र भारतको बिचमा जुन कश्मीरमा एक प्रकारको चाहिँ त्यहाँ हत्या हुने काम भयो, त्यसले एउटा युद्ध निम्त्याउन खोजिरहेको थियो र निम्त्याए पनि, तर केही अन्तर्राष्ट्रिय दबावको कारणले गर्दाखेरि त्यो रोकियो। तपाईँलाई लाग्दैन कि यो अन्तर्राष्ट्रिय तरिकाले जुन युद्ध भइरहेको छ नेपाललाई प्रभाव पारिरहेको छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
होइन, यो अवश्य नेपाललाई ठुलो प्रभाव पारेको छ यसले। किनभने अस्ति जुन पहलगाउँमा जुन 26 जना मारिए होइन, पाकिस्तानतिरबाट आएको भनियो, यो इस्लामिक धर्मावलम्बीहरू जसले 26 जना मारिँदाखेरि एउटा त नेपाली पनि परे, हाम्रो युवा बुटवलका एउटा नेपाली युवा पनि परे। अर्को कुरो धर्म सोधी सोधी मारियो, होइन, के धर्म यसरी हेर्दा के छ भने धार्मिक हिसाबले नै एउटा बायस भएर, एउटा पूर्वाग्रही भएर एउटा त्यहाँ हत्या गर्यो। यसैले एक त यसले पनि एउटा प्रभाव पार्यो। दोस्रो प्रभाव चाहिँ के छ भने जब त्यसको जवाफमा जब भारत सरकारले सिन्दुर के अभियानको नाममा जुन पाकिस्तानमा रहेका समेत रहेका इस्लामिक मिलिटेन्ट ग्रुपहरूलाई जुन आतङ्ककारीहरूलाई जुन उनीहरूको केन्द्रमा गएर पनि एउटा आक्रमण गरेर उनीहरूको शिविर नष्ट गरेको जुन एउटा त्यसलाई उद्योगिक रूप लिएको थियो। अब यसले पनि हामीलाई नेपाललाई प्रभाव पार्छ, किनभने नेपाल चाहिँ अब सार्कको पनि एउटा सार्क सदस्यको पनि नेपाल चाहिँ अहिले सार्क सङ्गठनको पनि अध्यक्षको नाताले पनि एउटा प्रभाव पार्छ। आफ्नै सदस्य दुईवटा देश भारत र पाकिस्तान बिचको युद्ध हुनु यसले नेपालको लागि एउटा प्रभाव पार्ने कुरो भइहाल्यो। दोस्रो, आफ्नै नेपाली चाहिँ त्यो घटनामा मारिनु एउटा अर्को ठुलो प्रभाव पर्यो, किनभने नेपालका सारा हिन्दूहरू पनि के को पनि सेन्टिमेन्ट चाहिँ त्यो युद्धसँग गाँसियो र भारत सरकारले जुन सिन्दुर कार्यक्रम गर्यो त्यसको लागि सारा नेपालीहरूको चाहिँ एउटा सहमति रह्यो, भनौँ न सहानुभूति रह्यो, किनभने हाम्रो नेपाली एउटा मारेको विरुद्ध पनि भारत सरकारले एक्सन त लियो भन्नेमा एउटा सहानुभूति गयो, त्यो जायज पनि थियो। अब आयो तेस्रो कुरो के छ भने अब यही घटनाले अब त्यो घटना कसरी समाधान भयो भन्दा चाहिँ सुन्नमा आएअनुसारले डोनाल्ड ट्रम्पले मैले मध्यस्थता गरेँ र दुवैलाई युद्ध रोकेँ भनेर उनले भने। अब भारत सरकारले पनि होइन भन्न सकेका छैन र जे भए पनि एउटा युद्ध चाहिँ टल्यो। किन युद्ध टलेकोमा हामीलाई पनि अलिकति खुसी छ भन्दाखेरि चाहिँ दुइटै एउटा एटोमिक कन्ट्री हुन् क्या, होइन, आणविक भर्खर शक्तिशाली राष्ट्र हुन्। अब दुवै आणविक देश भएको नाताले अब भोलिका दिनमा युद्ध बढ्दै गएर एउटा आणविक युद्धको अवस्था आउँदाखेरि भयावह एउटा मानवीय संहारको अवस्था आउन सक्थ्यो, कमसेकम त्यो चाहिँ एउटा रोकियो। र त्यति रोकिँदा रोकिँदा पनि एउटा शान्ति चाहिँ कुरो के भयो भने कमसेकम पनि जुन निरूपण गरिरहेको थियो अन्तर्राष्ट्रिय रूपले संयुक्त राष्ट्रसङ्घले समेत तपाईँको आतङ्ककारी घोषित गरेको आतङ्ककारीहरूको अखाडा चाहिँ पाकिस्तानमा थियो, त्यसलाई ध्वंस गरेको हुनाले एउटा अन्तर्राष्ट्रिय आतङ्कवाद विरुद्धको अभियानको रूपमा पनि त्यो सिन्दुर कार्यक्रमलाई चाहिँ विश्वले दिएको अनुभव गरियो। तर भारत र पाकिस्तान लडिरहँदाखेरि देशको भारत र पाकिस्तान लडेका थिए र हतियार त उता फ्रान्सको हतियार थियो, उता इजरायलको हतियार लागू भएको थियो, इन्डियाले आफूले बनाएका पनि के हतियार थिए भने उता पाकिस्तानको तर्फबाट चिनियाले बनाएको लडाकु फाइटर थियो, चिनियाले बनाएको के अरे सेक्युरिटी सिस्टमहरू थियो। त्यहाँदेखि अरू अन्तर्राष्ट्रिय के अरे शक्ति केन्द्रहरू पनि त्यहाँ भिड्न पुग्यो क्या। त्यही कारण यो भयावह अवस्थामा जान सक्थ्यो, त्यो एउटा रोकियो। तर रोकिँदाले रोकेको मात्रै यो युद्ध टुङ्गिएको त होइन, भारत सरकारले पनि त्यो भएर टुङ्गिएको चाहिँ होइन भनेको छ। होइन भन्ने बित्तिकै अब अरू खालका गतिविधिहरू बढ्छन्, प्रत्यक्ष गतिविधि, अप्रत्यक्ष गतिविधि। यो अप्रत्यक्ष गतिविधि जब हामी नेपाल र भारतको बिच जुन खुल्ला सिमाना छ, यो खुल्ला सिमाना भएको मुलुकमा चाहिँ अब यो अप्रत्यक्ष गतिविधिबाट चाहिँ भारत विरोधी कुनै घटना भइदियो भने नेपालको तर्फबाट नेपालको भूमि उपयोग गरेर त्यो एउटा भयावह अवस्था हुन्छ। त्यो हुने सम्भावना पनि बढी देखिन्छ। हिजोको विगतको इतिहासहरू हेर्दाखेरि पारिपट्टिबाट आएर नेपाललाई भूमि बनाएर के भनेदेखि यो उचाल गरेको आतङ्ककारी गतिविधिमा संलग्न भएको अहिले हालै पनि त्यो अहिले मिडियामा आइरहेको छ। पाकिस्तानको एकजना त्यस्ता मान्छे चाहिँ नेपालबाटै के अरे त्यस्तो उनको आतङ्ककारी सञ्जाल चलाइराखेको भन्ने कुरो अहिले भर्खर इन्डियाको मिडियाले पनि दिइरहेछ। त्यही कारण यो कुरोले गर्दा हामीलाई धेरै ठुलो अप्ठ्यारो चाहिँ पर्छ। तर पनि अब यसमा नेपाल सरकारको चुस्तता, नेपाली नागरिक समाजको, धार्मिक क्षेत्रको, सीमा क्षेत्रका जनताहरूको अलिकति सजगता भयो भने यस्ता घटनालाई रोकेर एउटा दुष्प्रभावबाट चाहिँ नेपाललाई जोगाउन सकिन्छ र नेपालको एउटा राम्रो छवि होइन, आफ्नो छिमेकी विरुद्ध चाहिँ आफ्नो भूमि उपयोग गर्न नेपाली जनताले पनि चाहँदैनन्, दिँदैनन् भन्ने कुरो चाहिँ हामीले पनि अब पार्न सक्नुपर्छ।
जस्तो अब भारतमा तपाईँले देख्दै गर्दाखेरि त्यहाँ झन्डै धार्मिक द्वन्द्व मचिने एक प्रकारको त्यहाँ चाहिँ वातावरण हुँदै थियो, तर त्यसमै एक प्रकारको के भयो भन्दाखेरि त्यहाँ चाहिँ अब राजनैतिक द्वन्द्व हुन पुग्यो अन्ततोगत्वा। तर नेपालमा चाहिँ त्यसले राजनीतिक भन्दा पनि धार्मिक तरिकाले तरङ्ग मचाइरहेको थियो नि।
अनि यसमा देखियो नि दुईवटा आतङ्कवादी संस्था चाहिँ प्रायः बढी पपुलर छन् क्या। एउटा लस्कर तैयबा भन्ने जसले
लस्कर तोयबा चाहिँ कुन समुदायको हो यो?
पाकिस्तानको, इस्लामको, मुस्लिमको।
त्यही त, कुन कुन ए मुस्लिमको? हजुर
अब लस्कर तैयबालाई अन्तर्राष्ट्रिय युनाइटेड नेसनले समेत एउटा आतङ्ककारी घोषणा गरेर संसारभरि उसलाई बाइकट गरेको स्थिति छ। त्यस्तै अर्को चाहिँ जैसे मोहम्मद भन्ने होइन, जैसे मोहम्मद। अब यी दुईवटा संस्थाकैहरूको पनि अब प्रत्यक्ष लिडर र अखडा चाहिँ पाकिस्तानमा रहनुले यो युनाइटेड नेसनको जुन एउटा ऊ छ नि के अरे प्रावधानहरू, रेजुलेसनहरू, त्यसकै विरुद्ध पनि हो त्यो क्या। किन इन्टरनेसनल लडाकुहरूलाई चाहिँ आश्रय दिनु पनि पाइँदैन र उनीहरूलाई आर्थिक सहयोग पनि गर्न हुँदैन भन्ने कुरो चाहिँ अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सुरक्षा परिषदकै कानुन छ क्या, प्रस्ताव छ। त्यो चाहिँ भनेको सबै देशको लागि कानुन बराबर हो। त्यो चाहिँ कुरो कमसेकम पाकिस्तानले मान्नु पर्थ्यो भन्नेमा चाहिँ अन्तर्राष्ट्रिय जगतको एउटा भनाइ छ। र यो घटनापछि त एक्सपोज पनि भयो, नेपालीले पनि त्यो कुरो बुझ्नुपर्छ, भन्नुपर्छ र पाकिस्तानलाई भन्न सक्नुपर्छ कि अन्तर्राष्ट्रिय रूपमै एउटा घोषित आतङ्कवादीहरूलाई चाहिँ आफ्नो मुलुकमा आश्रय दिने पनि भएन र भारतका विरुद्ध या भोलि अरू कुनै देशका विरुद्ध उपयोग गर्नु पनि भएन। उनीहरूलाई आर्थिक सहयोग आश्रय दिनु पनि यो संयुक्त राष्ट्रसङ्घकै मान्यताको उल्लङ्घनको विरुद्ध हो भन्ने कुरो चाहिँ आम नागरिक समाजले, आम मानवाधिकारवादीहरूले पनि यो कुरो चाहिँ उठाउनुपर्छ क्या। यो कुनै हिन्दू मुसलमानको मात्रै कुरो होइन क्या, यो नेपाल भारत र के अरे पाकिस्तानको बिचको मात्रै कुरो होइन क्या, यो एउटा सिङ्गो मानवता विरुद्धको, आतङ्कवादको विरुद्धको एउटा यो अवधारणाहरू हो, रेजुलेसन हो। यसलाई चाहिँ हामीले पनि जनतामा, मिडियाका साथीभाइले, हामी धार्मिक क्षेत्रका लागेका मान्छेले पनि स्पष्टसँग भन्न सक्नुपर्छ। त्यही कारणले यो अब यो एकदमै नाम के अरे प्रचलित भनौँ न, प्रचलित र उनीहरूले ठुला ठुला दुर्घटनाहरू भारतमा गराएका होइन, जस्तो लस्कर तैयबाले अब बम्बेको घटना, बम्बेको त्यो ताजमहलमा आक्रमणका घटनाहरू, त्यस्तै अब यो जैसे मोहम्मदले तपाईँको यो सेनामाथिको होइन, कश्मीरमा धेरै सेनामाथिको आक्रमणहरू उनीहरूले गराएको भन्ने कुरो एकदम होइन, एउटा उनीहरूले नै आफूले नै स्वीकारेको तथ्यहरू छन् क्या। यस्ता गतिविधि भइरहेको हुनाले यो आतङ्कवाद विरुद्धको एउटा अभियान पनि भनेर बुझ्नुपर्छ। हामी नेपालीले यो कुनै पाकिस्तान विरोधी होइन, कुनै इन्डिया समर्थन होइन, यो चाहिँ एउटा आतङ्कवाद विरुद्ध चाहिँ हामी सबै एक हुनुपर्छ भन्ने चाहिँ हामी नेपालीले पनि एउटा मानसिकता चाहिँ बनाउनुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर। तर नेपाल किन संलग्न हुने यसमा भनेर पनि कतिजना युथहरूले यहाँ चाहिँ गुनासो गरेको पाइयो। यो त इन्डिया र भारतको बिचमा भएको झैँझगडा हो, यसलाई किन नेपालमा चाहिँ तपाईँहरूले भित्राउनु भयो, यसलाई किन तपाईँहरूले पैरवी गर्न प्रयास गर्नुभयो भन्ने आवाज पनि निस्क्यो नि कतै कतै।
हो, यो चाहिँ त्यो अघि मैले भने नबुझेर क्या, यो पाकिस्तान र इन्डिया बिचको मात्रै युद्ध होइन नि, यो वास्तवमा आतङ्कवाद विरुद्धको युद्ध हो। त्यसमा एउटा नेपाली युवा त मरे नि हाम्रो सुदीप नेपाली होइन, सन्दीप कि सुदीप नेपाली बुटोलको, हाम्रै नेपाली मारे नि, हिन्दू भएको नाम भनेर सोध्यो, हिन्दू भनेपछि गोली हाने मारिदिइहाल्यो। हाम्रै नेपाली पनि त मारिएको घटना छ नि। जस्तो तपाईँको इजरायलमा हमासले आक्रमण गरेकोमा 10जना विद्यार्थी मरे, अझै पनि के अरे एउटा जोशी भाइ, जोशी त अझै पनि बेपत्तै छन्। त हाम्रै नेपाली त्यो आक्रमणमा परिसकेपछि हामीले आतङ्कवाद विरुद्ध एउटा दृष्टिकोण बनाउनु पर्छ भन्ने हामीलाई लाग्दछ क्या। यो कुनै देश विरुद्ध र कुनै देश समर्थन होइन क्या, यो खालि एउटै कुरो आतङ्कवाद विरुद्ध चाहिँ हो। आतङ्कवाद विरुद्ध चाहिँ हामीले के भनेदेखि एउटा साझा धारणा बनाउनुपर्छ र आतङ्कवाद विरुद्ध चाहिँ एउटा अभियानमा हामीले स्पष्ट साथ दिनुपर्छ। त्यसैले कुन देशलाई लाग्ने कुन देशलाई नलाग्ने हामी चुप लाग्नुपर्छ भन्ने होइन। हामीलाई परे मात्रै हामीले बोल्ने, हामीलाई नपरे नबोल्ने भन्ने पनि होइन। अन्तर्राष्ट्रिय इस्युमा पनि हामी बोलिरहेको हुन्छौँ नि, तर त्यो मापदण्ड चाहिँ के त भन्दा चाहिँ हामीले कतिपय एउटा साझा र अन्तर्राष्ट्रिय मापदण्ड छ क्या।
अन्तर्राष्ट्रिय मापदण्ड भनेको चाहिँ आतङ्कवादको विरुद्धमा चाहिँ हामी खुलेर बोल्नुपर्छ। त्यसमा पनि नेपालीले ज्यान गइसकेको घटना भएको नाताले अझ नेपालीले खुलेरै बोल्नुपर्छ र यी कुरो चाहिँ जान्नुपर्छ, हामीले हल्का रूपमा यसलाई लिनु हुँदैन।
हजुर, यो भन्दै गर्दाखेरि अब नेपालमा नि यो धार्मिक द्वन्द्व चर्किन्छ कि भन्ने डर पनि थियो। एकपट्टि यता राजावादीहरू हिन्दूवादीहरू उग्र भएर आइरहेका थिए र एकाएक होइन इन्डियामा चाहिँ पाकिस्तानीहरूले त्यसरी आक्रमण गर्दाखेरि अब नेपालमा फेरि मुस्लिमहरूले के आक्रमण गर्लान् कि भन्ने डर पनि थियो नि त।
हजुर
यो सम्भव छ कि छैन? नेपालमा धार्मिक द्वन्द्व हुने सम्भव छ कि छैन मुस्लिम र हिन्दूको बिचमा? जसरी पहिला पाकिस्तान र इन्डिया र बङ्गलादेश भयो, एउटा मुस्लिम र हिन्दूको द्वन्द्व भएको कारणले गर्दा यी देशहरू जन्मेका पनि छन्।
हजुर,
त्यस्तो खालको द्वन्द्व नेपालमा जन्मिने सम्भावना तपाईँले देख्नुहुन्छ कि हुन्न?
अनि मैले त भने नेपालमा 6 खालको हिंसाको सम्भावना छ भनेर मैले त होइन किटेर लेखिदिएकै कुरो छ। त्यसमा पनि यो कुरो पनि थपिन सक्छ, किन हिजो पनि एउटा माओवादी द्वन्द्वबाट गुज्रिरहेको देश हो। अहिले पनि त्यो द्वन्द्व व्यवस्थापन हामीले 2006मा शान्ति सम्झौता गरिसकेपछि पनि अहिले बल्ल तपाईँको 6 महिनामा सत्यन मिलेर आयोग बनाएर के अरे पीडितहरूलाई न्याय दिन्छु भनेको कुरो आज कति वर्ष भइसक्दाखेरि पनि बल्ल दुईचोटिको आयोग असफल भएर अस्ति बल्ल एउटा बनाएको छ, बनायो फेरि आयोग सत्य निर्पत्ता मेलमिलाप आयोग, अर्को बेपत्ता पारेका व्यक्तिहरूको छानबिन आयोग। त्यसमा पनि पीडित परिवारहरूको असहमति भएको नाताले अहिले राष्ट्रिय मानव अधिकार आयोगले पनि पीडितहरूलाई चित्त दुखाएर चाहिँ यो आयोगले काम कारवाही गर्नु हुँदैन भनेर एउटा विज्ञप्ति चाहिँ निकालेको स्थिति छ अहिले पनि। त्यही कारण यहाँ त द्वन्द्वको स्थिति, द्वन्द्व त हिजोको द्वन्द्वकाल चाहिँ पूर्ण शान्तिमा आइसकेको छैन नि। खालि नेताहरूले पद पाए होइन, पद पाए, राजनीतिक क्रम चल्यो अर्कै कुरो, तर द्वन्द्वका घाउ त्यो शान्ति सम्झौताका मर्म अनुसारले व्यवस्था त भएको छैन। त्यस्तै अब नयाँ द्वन्द्व थपिन सक्छ क्या, नयाँ द्वन्द्व पनि थपिन सक्छ। त्यो मध्येमा एउटा के भनेदेखि यो अब के भने भोलि दिनमा इस्लामिक जगतलाई पनि नेपालबाट कसैले मोहरा बनाउन सक्छ भने एक त खुल्ला सिमाना छ। हिजो विगतमा पनि अलिअलि त्यो छुटपुट छुटपुट घटना देख्न थालिसकेका छन्। फेरि यहाँ के छ भने पार्टी राजनीति सुरु भएको छ होइन, दलीय राजनीतिमा के छ भने आफ्नो आफ्नो दलीय पाउँ देखाउन पनि यस्ता यस्ता कुरोलाई पनि बोकेर हिँड्ने मान्छे तयार हुन सक्छ, निस्किन्छन्। समस्या त्यहाँबाट आउने हो नि। एउटा स्वार्थी समूह, त्यसमध्ये कुनै एउटा कुनै न कुनै स्वार्थी समूहले यही बेला अब आफू हिरो हुने, नेता बन्ने अहिले हिरो अहिले बोल्यौँ र केही काम गऱ्यौँ भने पछि नेता हुन सकिन्छ भन्ने लोभले, महत्त्वाकांक्षाले द्वन्द्व गराउन सक्ने सम्भावना छ। जस्तो विगतमा नेपालगञ्जमा पनि भयो, अस्ति वीरगञ्जमा पनि हुनु हुन आँटेको थियो, त्यसमा सबैको के अरे प्रयासले गर्दा त्यो एउटा शिथिल चाहिँ भयो
एउटा वीरगञ्जको त त्यो प्रकरण अलिक राम्रोसँग बताइदिनु न हामीलाई, जस्तो भएको के थियो, त्यहाँ कस्तो खालको चाहिँ भनौँ द्वन्द्व चर्कियो होइन, त्यो अलिक त्यसको प्रकृति कस्तो थियो अलिक बताइदिनु न।
होइन। वीरगञ्जको चाहिँ घटना चाहिँ अब हनुमान, त्यो दिन हनुमान जयन्ती थियो। हनुमान जयन्तीको दिन उहाँले अब प्रशासनले पनि एक किसिमले होइन सीमा तोकेर यो यति जानु यता नजानु भनेर विगतको घटना गरेर पनि भनेको सुनिन्छ। अब रथयात्रा लिएर गए त मस्जिदको छेउबाट गएपछि अब मस्जिदको माथिबाट चाहिँ ढुङ्गा हानेको भनेर देखिन्छ, फुटेजहरू देखिन्छ, कसले हान्नु किन हान्नु पर्यो होइन। अब त्यो हानेपछि अब त्यो वास्तवमा त्यो अब उनीहरूलाई घाटा पारेर हो कि नभए राम्रो अनुसन्धानै नहुने क्या नेपालमा फेरि क्या। अब हामी आफै गएर फिल्डमा अनुसन्धान गर्दाखेरि पनि त्यो रिपोर्ट नआउने र सरकारले पनि एउटा यस्तो घटना भएपछि एउटा सानो आयोग जस्तो बनाएर भए पनि छानबिन नगर्ने क्या। छानबिन आयोग नबनाइकन हुँदाखेरि त आफ्नो आफ्नो मनमौजी ढङ्गले विश्लेषण गर्दा भएन, फेरि द्वन्द्व बढ्ने कुरो हो। तर के छ भने एउटा सहिष्णुताको चाहिँ अभाव देख्यो कि, सहिष्णुताको अभाव देख्यो। अलिकति कसैले बढी बोल्यो भने पनि नसहने होइन, मेलमिलापको भन्दा पनि विवाद उठाउन चाहने को चाहिँ स्थिति बढेको जस्तो चाहिँ त्यो देखिन्छ। बहुसङ्ख्यक हिन्दू धर्मावलम्बीहरूलाई पनि बेला मौकामा चाहिँ अलिकति भनौँ न उत्तेजित पार्ने कामहरू पनि भएको हो कि भन्ने जस्तो पनि लाग्छ। कहिलेकाहीँ बोलीले, कहिलेकाहीँ व्यवहारले अब धर्मनिरपेक्ष त भइहाल्यो, जे गरे पनि हुन्छ भन्ने जस्तो एउटा मानसिकता पनि राज्य पक्षसँग पनि र कतिपय अब होइन अब अल्पसङ्ख्यकहरूसँग पनि त्यो हुनसक्छ। त्यसले गर्दा बहुसङ्ख्यकहरूलाई अलिक चिराउने काम पनि नहोस् र बहुसङ्ख्यकहरूले पनि अल्पसङ्ख्यक चाहिँ हाम्रै जिम्माको भन्ने कुरो उनीहरूले आफ्नो जिम्मेवारी चाहिँ बोध गर्नुपर्छ। जे भए पनि त्यो घट्यो, तर घटेपछि पनि अहिले भर्खर म दुईवटा जिल्ला घुमेर आएँ क्या, रौतहटको माधव नारायण नगरपालिका, यता सर्लाहीको चाहिँ पर्सा नगरपालिका, दुवै ठाउँमा चाहिँ होइन मुसलमानहरूको बाहुल्यता बढी छ क्या। तर हामी चाहिँ म चाहिँ अन्तर्धार्मिक सहकारीमा हिँडेको हुनाले फेरि बालविवाह न्यूनीकरणदेखि लिएर सामाजिक कुरीति, दहेज प्रथा विरुद्ध यस्ता सामाजिक मुद्दामा चाहिँ हिँडेको हुनाले अब हामीले के छ भने सबै धर्म समुदायलाई एक ठाउँ राखेर साझा मुद्दामा अगाडि बढाउँ भनेर हामीले त्यो काम गरेका छौँ। महिला हिंसा विरुद्ध अन्तर्धार्मिक राष्ट्रिय सञ्जालको तर्फबाट तर दुवै जिल्लामा अस्ति अनुभव पनि गयो, फेरि के अरे घुमेर आयो, सबै धर्म समुदायसँग भेटेर आयो। अब यसलाई यो धार्मिक खालको सहिष्णुता बढाउने खालको काम र धार्मिक सहिष्णुता बढाएर सामाजिक अरू खालका द्वन्द्व पनि नहोस् भन्ने खालको काममा चाहिँ कोही पनि सक्रिय छैन क्या, राज्य पनि छैन। अब स्थानीय सरकार छन् अहिले, स्थानीय सरकार पनि अब अहिले भनौँ न कानुनको हिसाबले बजेटको हिसाबले सक्षम छ क्या, तर पनि अलमलको स्थिति छ, एउटा प्रोपर गाइडेन्स छैन, घटना घटेपछि मात्रै उनीहरूले चासो दिने स्थिति छ। यस्तो बेलामा चाहिँ अब हामी अन्तर्धार्मिकका, हामी धार्मिक क्षेत्रमा लागेकाहरू, तपाईँ जस्तो मिडियाका साथीभाइहरू जो मुलुकलाई पनि एउटा शान्तिपूर्ण रूपान्तरमा लैजाउँ भन्ने कुरोमा प्रयासमा तपाईँहरूको पनि सदा सदा रहेको छ। तपाईँ हाम्रै अब प्रयासबाट चाहिँ अब समाजलाई अलिकति गाइडेन्स गर्दै अब द्वन्द्वहरू पनि नघटोस् र के भनेदेखि कसैले पनि आफ्नो महत्त्वाकाङ्क्षाको कारणले नयाँ नयाँ घटनाहरू दुर्घटनाहरू मुलुकमा नगराओस् भन्नलाई चाहिँ हामी सचेत हुनैपर्छ। र अन्तर्राष्ट्रिय जगतले अलिकति अन्तर्राष्ट्रिय मुद्दामा चाहिँ हामी अगाडि बढाउन चाहिँ अलिक सेन्टिमेन्टल ग्रुपहरूलाई नि अलिकति भनौँ न सेन्टिमेन्टल ग्रुपहरूलाई चाहिँ अगाडि बढाउनमा चाहिँ कुनै अन्तर्राष्ट्रिय क्षेत्रले अलिकति आँखा चिम्लिदियो भने त, उक्साइदियो भने त यहाँ ठुलो दुर्घटना हुनसक्छ। त्यस्तो नहोस् भन्नलाई चाहिँ म चाहिँ इस्लामिक समुदायका साथीभाइहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
हजुर, यहाँ झन्डै नेपालमा पनि तपाईँको चाहिँ दुई खेमामा बाँड्न प्रयास गरिरहेको थियो कि कोही चाहिँ तपाईँको यता मुस्लिमको खेमातिर थियो भने कोही चाहिँ यता होइन हिन्दूको खेमातिर थियो।
हजुर,
त्यसरी इन्डिया र पाकिस्तानको जुन झगडा थियो, जुन युद्ध थियो, त्यसले नेपाललाई प्रत्यक्ष रूपमा केही न केही प्रकारले चाहिँ असर गरिरहेको थियो भन्ने प्रमाण त्यहाँबाट थाहा हुन्छ।
थाहा हुन्छ।
अब हामी कतातिर लागौँ भन्दाखेरि अब नेपालको राजनीतिक अवस्था एकदमै नाजुक छ, तपाईँले त्यो देखिरहनु भएको छ, तपाईँले त्यो अनुभव गरिरहनु भएको छ।
हजुर हजुर
र अहिले मोहन बस्नेत लगायतका विभिन्न व्यक्तिलाई भ्रष्टाचारको आरोप पनि लागिरहेको छ। टेराम्याक्स भन्ने जुन अहिले भइरहेको छ ती कुराहरूले अहिले चाहिँ नेपाली जनता पनि एक प्रकारले चाहिँ दुखित छन् र साथसाथै रवि लामिछानेको केस पनि चर्किरहेको छ। अहिले नयाँ नयाँ यी के पार्टीहरू खोल्ने व्यक्तिहरू पनि अहिले विभिन्न यो काण्ड लगायत भ्रष्टाचारमा चाहिँ उहाँहरू मुछिरहनु भएको छ र अहिले जनता तिनै अड्किरहेका छन् क्या। फेरि अब विकास र उन्नतिको पछि लाग्नुभन्दा पनि कोही नेताहरू पक्राउ पर्यो र जेलमा गयो भने तिनकै समाचार सुन्नेमा उनीहरूको दिन बितिरहेको छ होइन।
हजुर हजुर
अहिले चाहिँ विकास र उन्नति हुन सकेको छैन।
त्यो छैन छैन हजुर
हामी उनीहरूकै चाहिँ घटना, उनीहरूको जीवन कस्तो घट्यो, के भयो कसो भयो भनेर त्यसमा अल्झिरहेका छौँ।
हजुर
एउटा स्त्रीले चाहिँ घरमा टेलिफिल्म हेरेर चाहिँ आफ्नो सम्पूर्ण दिन बिताएको जस्तो अहिले चाहिँ विभिन्न अग्रजहरू लगायतका युवाहरू चाहिँ नेताहरूको जीवन को जेल गयो, को कसले कति भ्रष्टाचार गर्यो भनेर पढ्न र टिभी र युट्युब हेर्नमै उनीहरूको जीवन बितिरहेको छ। अहिले केही त्यस्तो खालको दुखान्त घटनाहरू घटेको जसको कारणले गर्दाखेरि अहिले चाहिँ युवाहरू पनि मन शिथिल भएको छ नि त।
हजुर
अब अहिले नेपाल देश सकारात्मक तरिकाले अगाडि बढेको छ जस्तो लाग्छ कि अथवा यसमा चाहिँ अब चाहिँ यहाँ चाहिँ व्यवस्था परिवर्तन हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? के लाग्छ? केही नयाँ व्यवस्था आयो भने अब केही सुधार आउँछ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
है है धन्यवाद। म अलिक भर्खरै भने दुई चार जिल्ला, दुई जिल्लामा त कार्यक्रमै थियो, बाँकी त्यो दुई जिल्लामा जाने क्रममा अरू जिल्ला पनि घुमेर आयो, प्लेन पनि चढियो, के अरे सडक पनि घुमियो। अनि यो अनि एउटा यो अर्को कुरो तपाईँले अघि भ्रष्टाचारका ठुल्ठुला घटनाहरू भन्नुभयो, ती सबै नीतिगत भ्रष्टाचारका बढी छन् कि नीतिगत भ्रष्टाचारका कुरो बढी छन्। र अर्को कुरो चाहिँ अब के अरे त्यो काम कारबाहीमा पनि अपारदर्शिताले उब्जाएका कुरोहरू छन्, त्यहाँ घटनाहरू घटेकै हुनाले नै ती कुरो आएका छन्। र त्यो ठुलो ठुलो घटना हुन् कि वास्तवमा साना घटना होइनन्, भएका छन्। यसमा जनताले जागेका छन्, चासेका छन्। र अलिक सकारात्मक छ कि छैन भन्दाखेरि चाहिँ जस्तो मैले भने प्लेनबाट जाँदाखेरि हो त यो दुवै साधन हेर्दाखेरि अब सडक पनि अहिले जस्तो मैले उहाँ के अरे जनकपुरबाट यो के अरे पर्साबाट जनकपुर आउँदाखेरि म त सडक मार्गबाट आएँ नि, यो हुलाकी राजमार्ग हेरेँ, अब नयाँ राम्रो बनाएको छ, बिचमा एउटा दुईवटा ठाउँमा पुल बनाउनु बाँकी छ, नभए त्यहाँ पनि बनाएको छ। सडकहरू पनि भित्री सडक पनि बन्दैछन्, उता एसियन हाइवे पनि बनिराखेको देखाएको छु, बनिराखेको छ, कहीँ कहीँ काम भइरहेको छ, कहीँ अब भर्खर सुरु भएको छन्। तर एउटा सुरुवातको क्रममा अब राजमार्गलाई चौडा बढाउनेदेखि लिएर एसियन राजमार्गको नेटवर्क पनि बनिरहेको देखिन्छ। उता प्लेन के हवाई सेवाको पनि के भनेदेखि विस्तारहरू हवाई सेवाहरूकोमा निजी र सरकारी दुवैको हिसाबले हेर्दाखेरि आन्तरिक उडानहरूमा एक किसिमको आत्मनिर्भरता राम्रै देखिएको छ कि मलाई आशा लाग्ने काम पनि छन्। अर्को स्थानीय सरकारको पनि गतिविधि हेर्दाखेरि उनीहरूले आफ्नो होइन सडक विभागले गर्ने काम बेग्लै, आफूले बनाउने सडकहरू पनि धेरै बनाएका छन्। खानेपानीका कुरोदेखि लिएर समुदायलाई पहिचान गर्नेले स्कुल सञ्चालनका कुरोदेखि लिएर हेर्ने भने विकासका गतिविधिहरू धेरै देखिन्छन्। तर के छ भने एउटा सिस्टमेटिक छैन, अर्को पारदर्शी पनि ता पनि छैन, त्यो पारदर्शिताको पनि अभाव छ। राजनीतिक गुणबन्दी त हुने भयो भइगयो, त हुने भयो त त्यसलाई खबरदारी गर्ने एउटा नागरिक समाज, स्वतन्त्र एउटा हुन्छ नि बौद्धिक समाज चाहिँ त्यो चाहिँ जिरो छ अहिले क्या। अब बिचमा चाहिँ नागरिक समाज खुबै आयो यहाँ, कोही त ठुला पार्टीका नजिकका थिए, कोही के भनेदेखि डोनरवादीका नजिकका थिए। अब त्यो पोलिटिकल होइन राजसंस्था र गणतन्त्रको बिचमा कुरा आउँदा सबै च्याउ जस्तो उम्रिएका थिए, भोलि सधैँ नागरिक समाजको चर्चा आउँथ्यो विभिन्न इस्युमा। यो अहिले 70 मिला मिला आग भन्दाखेरि होस् या होइन अरू कुनै यो भ्रष्टाचारका काण्डमा होस्, नागरिक समाजको भोइस कहीँ छैन क्या, छैन। एक त समाजले नै पत्याउन छोड्यो क्या, समाजले नै नागरिक समाज भन्नेलाई पत्याउन छोड्यो भनेमा नागरिक समाजले त आफ्नो स्ट्रेन्थ लिन सकेका देखिएन। तैपनि यो के भने एउटा सन्तुलनको नीति चाहिँ नि, सन्तुलन गर्ने निकाय र व्यक्तिको अभाव सबैतिर क्या भएको कुरो पनि देखाउन सकेका छैन। त्यसैले यहाँ भोलि राजनीतिक परिवर्तन यो हुने बित्तिकै अर्को परिवर्तन आउने बित्तिकै यहाँ जादु हुन्छ भन्ने छैन क्या। अनि के चाहिँ हुन्छ भने भ्रमको स्थिति मात्रै हुन्छ। र अहिले नयाँ दल त आयो, जस्तो तपाईँले रवि लामिछाने के भन्नुभयो, रवि लामिछानेसँग धेरैको एउटा आशा थियो, एउटा के पुराना नेतृत्वको पुरानोप्रतिको वितृष्णाको चाहिँ उनले भरमर्दुर उपयोग गरे हुन्। तर उनको पनि त आर्थिक कारोबार हेर्दाखेरि चाहिँ त्यहाँ त्यो के भनेदेखि मान्छे स्वीकार्य देखिएन। तर विकल्पको खोजी भइरहेको छ क्या, विकल्पको खोजी छ र त्यो निस्किन्छ होला। र एउटा अलिकति सुखद पनि अलिकति चिन्ताजनक भनेको चाहिँ ऊ राजावादीहरूको छ क्या। सुखद के छ भने राजा स्वयंले म अगाडि निस्केँ साथ देऊ भनेको हुनाले सुखद हो, किनभने उनी आफै निस्किन्छु भने नि त। अब कमल थापा निस्किने, लिङदेन निस्किने या अरू कोही ऐरे गैरे खैरे निस्किने कुरो त भइरहेको थिए। संसदमा आउँथे आफ्नो एउटा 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 ब्यानरमा एउटा एउटा के अरे उद्देश्यमा, तर त्यो उद्देश्य पनि उनीहरूलाई पूर्ति गर्नु छैन, त त्यही नारा चाहिँ लिइराखेर सत्तामा चाहिँ बसिरहँ भन्ने थियो। तर अहिले स्वयं राजाले के अरे राजाले महाराजले चाहिँ के भनेदेखि ल म अगाडि निस्केँ अब मलाई साथ देऊ भनेको अवस्था पनि त्यो तिनकुनेको घटनाले तुइयो क्या। तिनकुनेको जुन मोडल बन्यो नि त्यो राज संस्थावादीहरूको चाहिँ त्यो उचित मोडल थिएन क्या। त्यस कारणले गर्दा त्यसले पनि एउटा के भने एउटा निराशामा ल्यायो। अब जेठ 15 गते भने अब गणतन्त्र स्थापना भएको दिनदेखि आन्दोलन सुरु गर्ने भनेका छन्। अब त्यो 90 वर्ष पुग्न आँटेका सुवेदीले नेतृत्व गरेका छन्। विश्वासको हिसाबले त होला, तागतको हिसाबले त पुग्दैन। तर यहाँ शान्तिपूर्ण रूपान्तरणको ठाउँ हुँदाहुँदै, शान्तिपूर्ण रूपान्तरणको आवश्यकता हुँदाहुँदै पनि हामीले त्यो एउटा विकल्प चाहिँ पूर्ति हुन सकिरहेको छैन। जबकि अहिले राज संस्थाको कुरो भन्ने हो भने म एउटा लेखकको हिसाबले, द्वन्द्व व्यवस्थापनमा कलम चलाएको मान्छेको हिसाबले भने नेपाल राज संस्थाको भूमिका अहिले नेपालको लागि भन्दा पनि यो इन्डिया पाकिस्तानको अहिले अस्तिको वारपछि त दक्षिण एसियामै आवश्यकता छ क्या। दक्षिण एसियामै राज संस्थाको भूमिका आवश्यकता छ। एउटा इतिहास छ उनीसँग, एउटा इज्जत छ उनीसँग, होइन, एउटा भिजन पनि छ। उनले पनि त्यो के अरे त्यो खालि राजगद्दीमा आउने मात्रै कुरोलाई पार्टीमा राख्ने कुरो होइन, त्यो त माइनर कुरो मेरो हिसाबमा चाहिँ क्या। अब उनको, अब म त माइनर भनौँला, तर उनको त गद्दी गुमेको, इतिहास गुमेको, उनको त प्रतिष्ठाको कुरो हो। तर त्यसरी मैले माइनर भन्न खोजेको होइन। तर जिम्मेवारीको हिसाबले, आवश्यकता हिसाबले पनि पुरै दक्षिण एसिया क्षेत्रलाई चाहिँ अबको जस्तो अन्तर्राष्ट्रिय द्वन्द्व नहोस्, इभन भारत पाकिस्तानको द्वन्द्व नहोस् भन्नको लागि, भारत र बङ्गलादेशको द्वन्द्व नहोस् भन्नको लागि, भारत र श्रीलङ्का उता भारत र मालदिप्सको बिचमा पनि द्वन्द्वहरू घटोस् भन्नको लागि पनि नेपाली राज संस्थाको भूमिका, किन एउटा हिन्दू राजा हुने नि, हिन्दू राजाको भूमिका त्यहाँ छ क्या द्वन्द्व व्यवस्थापनको हिसाबले। अब यो द्वन्द्व व्यवस्थापनको हिसाबले एउटा हो भने अर्को नेपालको चाहिँ यसले नेपाललाई मात्रै के फाइदा भन्दा सफ्ट पावरको रूपमा, एउटा सौम्य शक्तिको रूपमा पनि यो राज संस्थाले नेपाललाई चाहिँ फाइदा दिन सक्छ। सफ्ट पावरको हिसाबले हिन्दू राष्ट्रले पनि यो दक्षिण एसियामा सबै धर्मको बिचमा, सबै धर्मका बिचमा एउटा सहिष्णुता ल्याउन पनि हिन्दू राष्ट्रको अवधारणा दिन सक्छ क्या। त्यस कारण यी कुरोलाई चाहिँ टेक्निकली भन्छ नि, प्रोफेसनली चाहिँ कसरी के अरे अगाडि बढाउने, चाहे यो दिन दिनको राजनीतिक द्वन्द्वको बिचमा होस् या शान्ति भएर शासनलाई सुशासनमा गएको बेला होस्, दुवै अवस्थामा चाहिँ यो के अरे द्वन्द्व व्यवस्थापनको दृष्टिकोणलाई चाहिँ कसरी के अरे समान के अरे स्थापित गर्ने, प्रस्ट्याउने भन्ने चाहिँ मेरो लागि तपाईँको लागि चुनौती चाहिँ त्यो छ।
जस्तो एउटा उदाहरणको लागि नेपालको राजनीति सफल नहुनुको पछाडि चाहिँ भारत लगायतका अरू राष्ट्रहरूले चाहिँ बाधा दिइरहेको भन्ने कुरा पनि भनिरहेका छन्। जस्तो राजाले पनि उन्नति गर्न खोज्दा पनि उन्नति गर्न सकेनन्, राणाले पनि गर्न खोजेको तर त्यहाँ केही न केही बाधा आयो। यो बाधा चाहिँ वास्तवमा चाहिँ बाहिरबाट आएको, नेपाली जनता स्वयं त्यस्ता छैनन्, नेपालका शासक त्यस्ता छैनन् भन्ने कुरा पनि आइरहेको छ नि। फेरि
त्यो त हो, किन यो हिजोको 62-63 आन्दोलन हेर्नुहोस्, सबै हेर्नुहोस् होइन, होइन, यहाँ कतिवटा होइन अन्तर्राष्ट्रिय समुदायको कति ठुलो बजेट थियो विभिन्न शीर्षकमा यहाँ। त्यस्तै माओवादीसँग 12 बजे सम्झौता कहाँ भन्दा दिल्लीमा भयो नि त, यहाँ त होइन सबै सात दललाई र माओवादीलाई एक ठाउँमा ल्याउँदा कसले भारतले गर्यो नि त, दिल्लीमा गर्यो। आखिरी प्रभाव त होइन इन्टरनली पनि पश्चिमाले खेले नेपालभित्र, अनि बोर्डर पारी चाहिँ भारतले खेलिदियो, अनि नेपालमा परिवर्तन भएको यो अरू दुईवटा कुरो छैन, एउटा कुरो यो। अब यसलाई सुधार्ने कसरी भन्दा त भारतले पनि के देख्यो भने अब होइन अब भारतमा पनि हिजोको सत्ता परिवर्तन भएर अहिले बीजेपीको सत्ता आएको छ, नरेन्द्र मोदीको हिन्दू सत्ता भएको हुनाले अलिकति नेपालप्रति हिन्दू राष्ट्रप्रति ऊ सहानुभूति राख्ने शक्ति हो, पार्टी हो, शक्ति हो, पार्टी हो। तर त्यति हुँदाहुँदै पनि अब हामीले संविधान बन्ने बेला त के अरे यो उसको भुइँचालो आएकै बेला थियो र पनि सँगसँगै हामीले के को मार्का पऱ्यौँ भने यो के अरे नाकाबन्दी भोग्नु पऱ्यो, नाकाबन्दी स्थिति भोग्नु पऱ्यो। त्यसप्रति पनि अहिलेको मोदी सरकारप्रति पनि नेपाली हिन्दूहरूको त एउटा नेपाली जनताको त एउटा नाराजगी त छ नि होइन, किन हामीले भर्खर भुइँचालोको त्यत्रो मार खपिरहेको बेलामा नाकाबन्दी पनि खप्नु पऱ्यो। त यो स्थितिले गर्दा के छ भने भारतप्रति पनि नेपाली समाज त सकारात्मक छैन। अब सुधार्नु त पऱ्यो नि, छिमेकी त बदल्नु सकिँदैन। अब आएको कुरो के छ, छिमेकी त बदल्न सकिँदैन। अब छिमेकीलाई कन्भिन्स गर्ने, छिमेकीलाई बडा सकारात्मक सहयोग लिने चाहिँ अब नेपालीहरूमा त्यो क्षमता हुनु पऱ्यो क्या। त्यो सम्भव छ पनि फेरि नेपालीहरूमा फेरि त्यो सम्भव छ। नेपालीहरूले नेपालमा मात्रै होइन, दिल्लीमै गएर भारतलाई सम्झाउनु पऱ्यो भने दिल्लीमै गएर भारतीय नेतालाई भारतीय सत्तालाई सम्झाउन सक्छ नेपालीहरूले, त्यति एक्सेस पनि छ क्या। हिजो दलले गरेको थियो भने अहिले हामी हिन्दूवादीहरूले गर्न सक्छौँ, नागरिक समाजले गर्न सक्छौँ, जसले पनि भारत सरकारलाई त्यही ठुलो देशलाई नि सम्झाउनु पर्छ। किन ठुलो देशमा के भने हामीलाई भन्नुहोस् भारतको विषयमा धेरै थाहा छ, भारतीयलाई धेरैलाई सोध्नुहोस् नेपालको विषयमा कम थाहा छ। उनीलाई यस्ता नेपाल त सानो देश हो नि, योभन्दा त उनीहरूको आफ्नै देश ठुलो छ, समस्या उनीहरूकै ठुलो छ, आदि त्यही ठुलो छ, प्रायोरिटीमा नेपाल पर्दैन। अब अनि हामीलाई चाहिँ के छ भनेदेखि त्यसको घाटा के हुन्छ भन्दा उसले कुनै नेगेटिभ धारणा हामीलाई बनायो भने हामीलाई घाटा परिहाल्छ। त्यही कारण उसले नेगेटिभ धारणा हामीप्रति नबनाओस् भन्दा अगाडि नेपालीहरू चनाखो भएर क्या, प्रोएक्टिभ भएर क्या, नेपालीहरू प्रोएक्टिभ भएर भारतलाई सम्झाउने हो भने जुनसुकै सरकार आओस् भारतमा नेपालीहरूले सम्झाउँदै नेपालको पक्षमा निर्णय गराउन सक्छन्। किन मैले पनि जीवनमा यो खालको आफैले अनुभव गरेँ हुँ। म त 11,000 बामनको एक गराएको भारतमा बिन्दातलमा 86 1986मा 80 लाख भारतको हाम्रो खर्च भएको थियो, सबै भारतीय जनताले सहयोग गरे, त्यति सदाशयता राखे नेपालीप्रति क्या। त्यति बेला त्यसपछि हामीले दिल्ली बुझ्यौँ, नेता बुझ्यौँ, उनीहरूको सोचाइ के रहेछ नेपालप्रतिको बुझ्यौँ। अनि हाम्रो एप्रोच नेपालको एप्रोच चाहिँ नपुग्ने क्या, न सरकारको एप्रोच पुग्दो रहेछ, न पब्लिकको र न धार्मिक गुरुहरूको एप्रोच पुग्दो। हामी चाहिँ चाकरीमा मात्रै जाने क्या, स्वाभिमानको हिसाबले नेपालको समस्या यो हो, तिमी ठुलै राष्ट्र हो, हामी सानो राष्ट्र हौँ, हामी भए पनि हामी बराबर हौँ, हामी दाजुभाइ हौँ, होइन दाजुभाइ हौँ, हामीलाई हामीमाथि थिचोमिचो गर्नु हुँदैन भनेर यस्तै शब्द पनि प्रयोग गरेर भारतमा बोल्यो भने भारतीयले रिसाउँदैनन् क्या। तर हामी त्यति नगर्ने कि, हामीले नेता हुँदाखेरि पनि आफ्नो फाइदाको लागि गरियो होइन। अनि अर्को धार्मिक समुदाय अरू अरू नागरिक समाजले पनि एक त कोसिसै गरेका छन्, गरिहाल्यो भने पनि सानो सानो लेभलमा होइन अलिकति त्यो जुन स्तरले गर्नुपर्छ गरेन। त्यसैले भारतलाई सम्झाउन सकिन्छ, भारतलाई सम्झाउन सकिन्छ र सम्झाउन सकिन्छ र भारतलाई हामीले सोचे जस्तो नेपालको पक्षमा निर्णय गर्न सकिन्छ। त्यो क्षमता नेपालीले राख्नु पर्यो र त्यो क्षमता त्यो निर्णय गर्न सक्ने क्षमता भएको नेपाली फेरि धेरै छन्, उनीहरूले मेसो नपाएको मात्रै रहेछ क्या। त्यसैले अहिले मैले पछिल्लोचोटि इन्डो पेसिफिक र आर्यव्रतका रणक्षेत्रहरू भनेर मैले आर्यव्रतका कुरोहरू उठाएर अब हामीले एमसिसी र बिआरआईको बिचमा बसेको हुनाले भारतले कुनै हामीलाई शङ्का गर्छ, किन गर्छ बिआरआईसँग नजिक भयौँ भनेर, अमेरिकाले पनि शङ्का गर्छ, उता चिनले पनि के छ भने एमसिसी हामी यहाँ हामीले सम्झौता गर्यौँ भनेर चिनले पनि हामीलाई संशय गर्छ। यस्तो गरेर हामीले आर्यव्रतको कुरो उठायौँ भने भारतलाई पनि हामी सम्झाउन सक्छौँ, चाइनालाई पनि सम्झाउन सक्छौँ, अमेरिकालाई पनि सम्झाउन सक्छौँ। नेपालीको चाहिँ नेपालीले आफ्नो नीति बनाएर एउटा विश्वासपूर्वक विकासको काम गर्न सक्छौँ, भारतले रोक्दैन। हामीले गर्न नसकेको हुनाले पनि भारतले अब विदेशीले हामीलाई के अरे अप्ठ्यारो पारेको, रोकेको जस्तो भान चाहिँ भएको भान भएको। अहिले पनि हुन पनि भू राजनीतिक हिसाबले अलिकति चिनप्रतिको अलिकति बढी गतिविधि बढ्यो भने भारतले सशङ्कित भइहाल्दो रहेछ क्या, त्यसमा दुई मात्रै छैन क्या। अब नहो तिमी नहो, हामीले बिचमा गर्छौँ भने ग्यारेन्टी दिन सक्नु पऱ्यो नि हामीले, हामी नगर्ने फेरि हामी फेरि ततमा मात्रै गर्ने। यहाँ त ठुलो देश के ठुलो एउटा शक्तिसँगको डिल गर्नु पऱ्यो नि। वास्तवमा नेपाली चाहिँ माउते भएर, माउते जस्तो भएर नेपालीले व्यवस्थापन गर्न पर्छ र गर्न सकिन्छ। र त्यो जीवनमा मैले आफ्नो अभियानमा त्यो गरेको र सफल पनि भएको मान्छे भएको नाताले र मलाई चाहिँ के लाग्छ भने भारत हाम्रो लागि बाधक हुँदैन, भारतलाई चाहिँ हामीले जे भनौँ त्यो के भनेदेखि मनाउन सकिन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
ठिक छ। अब तपाईँले नेपाल चाहिँ माहुते बन्नुपर्छ भन्दै गर्दाखेरि अहिले भारतले र चाइना मिलेर नेपाललाई गधा जस्तो बनाउनु प्रयास गरिरहेको छ, समस्या त्यो छ।
हो, त्यसैले त हामीले अलिकति लेखा पढाइ पनि गर्नुपर्छ क्या, पोलिसी नै हो। आज भनौँ आज यत्रो वर्षपछि बिआरआई भने क्या हो? बेल्ट एन्ड रोड इनिसिएटिभ, त्यो कहाँबाट आयो भन्दा सिल्क रोडबाट। उनीहरूले त रिसर्च गरेर के ल्यायो भने अब त हिजोको जस्तो चिन त होइन, अब त आर्थिक रूपले सम्पन्न चिन, संसारको दोस्रो शक्तिमा आइसकेको चिन। अब उसले आफ्नो कुरोलाई मोडिफाई गर्यो क्या, त्यो सिल्क रोडको कुरोलाई उसले, त्यो व्यापारिक हो नि, सिल्क रोड भनेको व्यापारिक मार्ग हो नि, सिल्क रोडलाई उसले आधुनिक तरिकाले बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर नयाँ नामाकरण दिएर मोडिफाई गरेर अगाडि बढ्यो भने हामीले आर्यवर्तको कुरो उठाउन सकिँदैन। त्यसैले मैले आर्यवर्तको कुरो उठाएको होइन, आर्यवर्त पुण्यभूमि मध्यम बिन्दु हिमालय भनेर। अब हिमालयदेखि लिएर समुद्र पर्यन्तको क्षेत्रलाई चाहिँ मा जुन सांस्कृतिक अवधारणा छ नि, त्यो नेपालीले उठायो भने सबभन्दा पहिले त भारतले समाधान गर्छ हामीलाई, किनभने यत्रो खुल्ला सिमाना होइन, यति लामो खुल्ला सिमानामा त चिन र भारतको बिचमा त नेपाल बसेर त उसलाई सुरक्षा गरिदिरहेको छ नि भारतलाई, भोलि पनि गर्छ। अनि यो आर्यवर्त भनेको चाहिँ हिमालदेखि समुद्र पर्यन्तको त्यो समुद्रको चिन्ता त नेपालीलाई पनि छ, नेपालीले पनि लिएका छौँ, लिन्छौँ हामी भन्ने हो कि हामीले। र हामी कसैलाई पनि बढी चाहिँ आवश्यकताभन्दा बढी हामी खेल्न दिँदैनौँ। हो, एउटा गल्ती चाहिँ भएको छ, जस्तो पोखराको एयरपोर्टको हेर्ने भने त्यहाँ अलिकति भ्रष्टाचार भएको जस्तो देखिन्छ। अब चिनिया लगानी आयो, बडा भटाभट खायो, अब त दिन सक्ने हो कि होइन, ऋणमा डुब्यो, देश त डुब्यो नि। अब बिआरआई आयो भन्दैमा त्यो खानु त भएन। अब चिनको पनि एउटा ठुलो लगानी त के छ भने जस्तो श्रीलङ्काकै लगानीहरू भयो, अब त्यो के छ भने त्यो तिर्न नसकेपछि अब त्यो भाडामा के अरे लिजमा 99 वर्षको लिजमा चाइनाले लिन थालिसकेपछि त अरू देशलाई त भू राजनीतिक हिसाबले उसका प्रतिस्पर्धीलाई टाउको दुख्नु त भयो नि, हामीलाई त मार्का पनि पर्छ। अब यो रणनीतिक कुरोलाई पनि के भने हामीले के अरे सन्तुलन गर्न चाहिँ आर्यवर्तको उठायो भने हामी माउते हुन्छौँ, गधा हुँदैनौँ।
हजुर, त्यो भन्दै हुनुहुन्थ्यो। अब अर्को एउटा अवधारणा पनि छ, जस्तो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले के भनेर भन्दाखेरि चाहिँ नेपाल चाहिँ एटम बम हो, यो पड्क्यो भने चाइना र इन्डिया दुइटालाई खत्तम पार्छ भन्ने पनि कुरा गरेको छ। जबकि पृथ्वीनारायण शाह जो नेपाल एकीकरणको अग्रदूत हुनुहुन्थ्यो, उहाँले चाहिँ नेपाल चाहिँ एउटा
हजुर, दुई ढङ्गा बिचको तरुल भने
तरुल भन्नुभएको थियो। अलिकति फरक अवधारणाहरू आउँदैछ। तपाईँले माउते भन्नुभयो, प्रचण्डजीले चाहिँ होइन एटम बम भन्दै हुनुहुन्छ, पृथ्वीनारायण शाहले चाहिँ तरुल भन्दै गर्दाखेरि उता इन्डिया र चाइना चाहिँ गधा बनाइरहेको अवस्था पनि छ।
हजुर एटम बम भन्नुभयो गदा गदा
अब समस्या यस्तो छ हेर्नुहोस् होइन, नेपाल चाहिँ लुटिँदैछ होइन, जो शक्ति आयो भने केही न केही चाहिँ त्यहाँ चाहिँ साँठगाँठ भइसकेपछि मात्रै इन्डियाले शक्तिमा आउन दिँदो रहेछ भन्ने कुरा पनि हामीले इतिहासबाट पढ्दै गएपछि थाहा भएको छ। नेपालको केही भूभागहरू गुमाउनु पर्ने अवस्था, नेपालको केही होइन प्राकृतिक स्रोतहरू गुमाउनु पर्ने अवस्था अथवा केही व्यापारिक अवस्थाहरू चाहिँ त्यहाँ भारतलाई फाइदा हुने गरिकन चाहिँ त्यहाँ सम्झौता गर्ने अवस्थाहरू विभिन्न नेताहरूले र राजा पक्षबाट पनि भइरहेको छ। दुवैबाट चाहिँ यो कुराहरू भइरहेको छ र पछिको समयमा चाहिँ जनताले अब अध्ययन गर्न थालिसकेका छन् ऐतिहासिकै रूपमा, र अहिले राजाको पनि पर्दाफास भइसकेको छ र नेताहरूको पनि पर्दाफास भइसकेको छ।
दुवैको फरक भइसकेको
दुइटै एक प्रकारले हेर्नु दलालका रूपमा चाहिँ अहिले खडा भएका तपाईँलाई मलाई थाहा हुन्छ। अब यो हुँदै गर्दाखेरि अब नेपाललाई चाहिँ कसरी जोगाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई? किनभने अब हेर्ने हो भने त दुइटै राजा पक्ष र यता नेता पक्षहरू दुइटै चाहिँ फेल भएको देखियो नि त।
त्यसैले यो अन्तर्धार्मिक मैले जुन बनाएँ नि, किनभने संसार त किन विश्वासमा टिकेको छ नि।
हजुर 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 हजुर
आज त भ्याटिकन यति सानो छ र पनि संसारमा विश्वास कमाएको छ नि भ्याटिकनले, सानो छ र पनि। त्यसैले गर्दाखेरि विश्वास चाहिँ ठुलो कुरो रहेछ क्या। अब हामीले सबैको विश्वास राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा लिन चाहिँ सबै धार्मिक समुदायलाई एक ठाउँमा ल्यायौँ भने, एउटै भोइस बनायो भने मुलुक रहन्छ क्या, होइन। त्यसैले मैले अन्तर्धार्मिक परिषद बनाएँ, त्यसको लागि पनि रिसर्च गरेँ। खालि भावनामा आएको कुरो मात्रै गरे होइन, हामीले रिसर्च गऱ्यौँ नि त। द्वन्द्व रूपान्तर र शान्ति स्थापनामा धर्म तथा आध्यात्मिक क्षेत्रको भूमिका भनेर अनुसन्धान गरेपछि हेरी एउटा क्लियर सिन आयो नि। के सिन आयो भने सबै धार्मिक समुदाय चाहिँ एक फोरममा आयो भने त यस्ता द्वन्द्व व्यवस्था पनि सकिँदो, रोक्न सकिन्छ। अनि भू राजनीतिमा पनि हामीले मुलुकलाई जोगाउन सकिन्छ र सम्मान पनि सबैले सम्मान हुन पाइ सकिन्छ र माउते हुन सकिन्छ है भन्ने कुरो त विश्वासै रहेछ क्या, होइन। त्यो अब हतियारले मात्रै जित्ने हुन्थ्यो भने रसिया युक्रेनको वार उसले टुङ्गिसक्थ्यो नि, होइन। हतियारले मात्रै जित्यो भने त अमेरिका र भनौँ नेटो र अरूसँग लडेर अहिलेसम्म एकपक्षीय ध्रुव भइसक्दैन हो। आखिर हतियारले त हुँदो रहेछ नि त्यो। विश्वास र बुद्धि नै हो नि। बुद्धि, विश्वास र नैतिकतामा हिसाबले हेर्नु भने नेपालीहरू माथि छौँ।
अन्तर्धार्मिक हामी सहकार्य गरेर हिजो पनि हामीले एउटै सहकार्य गऱ्यौँ। आज हिजो चाहिँ माओवादी द्वन्द्वलाई मात्रै समाधान गर्नु थियो भने आज हामीले समाजमा रहेका कुरीतिहरू, छुवाछुतका कुरो भए, तपाईँको बालविवाहका कुरो भए, तपाईँको दहेज प्रथाका कुरो भए, होइन, कतिपय ठाउँमा छाउपडीका कथाहरू भए, कतिपय यो बोक्सी प्रथाका कुरो भए, जुन सामाजिक विकृतिहरू छन्, अन्धविश्वासहरू छन्, यसलाई पनि समाजमा हटाउँदै मान्छेलाई एउटा सभ्य बनाउँदै सहकार्य ल्याएर मुलुकलाई एउटा के भनेदेखि मजबुत बनाउने काममा त अलि अन्तर्धार्मिक परिषदले धेरै एङ्गलबाट धेरै क्षेत्रबाट काम गरिरहेको छ क्या। त्यसैले हामी चाहिँ आशावादी हुनुपर्छ र अलिकति चाहिँ हामीलाई हाम्रो कुरो चाहिँ समाजमा पुर्याउन चाहिँ नसकेको पनि हो। किन धार्मिक क्षेत्र बन्यो, मिडियाले पनि अलिकति हेला गर्यो, अन्तर्राष्ट्रिय क्षेत्रले पनि यसो हेला गर्यो, होइन, ऊ बाटाकाटा सुकिला मुकिलालाई मात्रै उसले जान्ने सक्ने शक्तिशाली ठान्यो सानो। अनि हाम्रो धार्मिक गुरुहरू के भयो भने अब चर्चमा पढ्नेहरूले चर्चभित्र मात्रै हेरे, मन्दिरमा बसेकाले मन्दिरभित्र मात्रै ठुलो देखे, गुम्बामा भटेकाले त्यो गुम्बामै रमाए, होइन, मस्जिदमा बसेकाले नमाजै पढेर बसे, त्यति भित्रै आफ्नै समुदायमा सीमित भएर मात्रै हो। भने सबैजना समाजमा अगाडि आएपछि हामी साझा मुद्दामा मुलुकलाई बचाउँ भनेर आयौँ भने त नयाँ राष्ट्रिय एकीकरण हुन्छ र त्यो अन्तर्धार्मिक एउटा अभियानबाट सम्भव छ। त्यसको लागि साझा धारणा हामीले बनाएको आज 20 वर्ष भइसक्यो। मैले 2004 देखि सुरु गरेको, आज 2025 भने 20 वर्ष नआएर 21 वर्ष भइसक्यो। हामी त वयस्क भइसकेका छौँ अहिले। जुनसुकै क्षेत्रमा होस् या जुनसुकै विषयमा होस्, अन्तर्धार्मिकको उपस्थितिले अहिले सामने हुने स्थिति बनाएका छौँ हामीले। त्यसैले म चाहिँ मुलुकलाई जोगाउन सक्छौँ भन्नेमा हामी छौँ। त्यसैले हामी अन्तर्धार्मिक एक भइसकेपछि ठुला राष्ट्र भन्ने कोही पनि हुँदैन यहाँ, किन हाम्रा फलोवर्स उहाँ पनि हुन्छन् कि हाम्रो फलोवर्स हामीलाई मान्ने उता हुन्छन् क्या। त्यही कारणले यो अन्तर्धार्मिकको एउटा हामीले सहकार्यलाई अगाडि बढायौँ, हाम्रो सिद्धान्तलाई अगाडि बढायौँ। नेपाल चाहिँ स्वराज्य र मेलमिलापमा जान्छ कि स्वराज्य
तपाईँ यो भन्दै गर्दाखेरि अहिले नयाँ प्रकारले पनि संसारलाई चाहिँ शक्तिशाली मानिसहरूले चाहिँ राज्य गर्न प्रयास गरिरहेका छन् भन्ने पनि कुरा सुनिएको छ।
हजुर
शक्तिशाली राष्ट्र भन्दा पनि शक्तिशाली मानिसहरू, जस्तो इन्डियाका शक्तिशाली व्यक्तिहरू, अब त्यहाँका अरबपतिहरू, खरबपतिहरू लगायतका अब नेताहरूको कुरा गरौँ, त्यसपछि चाइनाको, रसियाको, त्यसपछि अमेरिकाको, जर्मनको, बेलायतको, तीमध्ये नेपालको कोही पनि त्यो शक्तिशाली ग्रुपमा आउँदैन।
मानिसहरूले
भन्न खोजेको एउटा डिप स्टेटले चाहिँ अब राज्य गर्न प्रयास गरिरहेको छ भन्दै गर्दाखेरि अब हाम्रो राष्ट्रियता कति जोखिममा छ जस्तो लाग्छ हजुरलाई? यो सत्य हो कि होइन डिप स्टेटको कुरा?
होइन, हो पनि होइन पनि, स्याद आस्ति स्याद नास्ति भन्छ क्या। हो पनि किन हो भनेदेखि संसारमा हेर्दाखेरि उनीहरूको आफ्नो मोनोपोली जस्तो, उनीहरूले जे चाहे युद्धमा लान चाह्यो भने युद्धमा गइरहेछ, होइन, तपाईँको शान्तिमा जान चाहे शान्तिमा जाँदो रहेछ। त उनीहरूको स्वार्थ अनुसारले जे हुन्छ त्यो गराउन सक्छन् भने डिप स्टेटको अलि चलन चल्ती छ तिनीहरू। तर होइन, किन होइन भने हामी धार्मिक समुदाय चाहिँ आस्थामा ईश्वरमा विश्वास गर्ने हुनाले यी नकारात्मक फर्मुला काम लाग्दैन कि हाम्रो सामने। जब थाहा नपाउँदै काम गर्छ उनीहरू सब
भनेपछि डिप स्टेटलाई सामना गर्ने भनेको एउटा मात्र तरिका भनेको रिलिजियस ग्रुपहरू।
रिलिजियस रूपले हो। जस्तै हामी ब्राह्मणको भनौँ न, दैवाधीनम जगत सर्वम मन्त्राधीना तु देवता ते मन्त्र ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता भन्छ क्या, होइन। दैवाधीनम जगत सर्वम, यो सम्पूर्ण जगत चाहिँ के छन्, देवताको अधीन छन्, होइन। अनि ती देवता मन्त्रको अधीन छन्, त्यो मन्त्र ब्राह्मणको अधीन छन्, त्यसैले ब्राह्मण देवता भनेपछि अब हामी ब्राह्मणहरूले पनि होइन यो कुरो थाहा आइसकेपछि तिनीहरूको गलत मनसालाई असफल पार्नु भन्ने हो कि हामी बाउले सक्छौँ। त्यस्तै अब तपाईँको पास्टरहरूले के अरे उसमा चर्चमा गएर राम्रोसँग ईश्वरलाई पुकारेर प्रार्थना गर्यो भने त्यो डिप स्टेट फेल खान्छन् क्या, होइन। अब तपाईँको बुद्धिस्टहरूले होइन, मङ्कहरूले तपाईँको त्यसहरूले साधना गर्यो भने अब डिप स्टेट काम लाग्दैन क्या, उनीहरूको बुद्धिले काम गर्दैन, उनीहरूको क्षमताले काम गर्दैन। त्यस कारण हामी धार्मिक क्षेत्र नजान्ने मात्रै हो क्या। एउटा कथा रहेछ क्या, हुँदै यो ब्राह्मणलाई ल्याएको कथा हो, तर यो अरू धर्मलाई पनि मिल्छ क्या। जस्तो अब डिप स्टेट भनौँ, डिप स्टेटहरू किन बाटा भएको छन् भने धार्मिक क्षेत्रले चासो नदिएको हुनाले नै हो अहिले। अब धार्मिक क्षेत्रले चासो दिइसकेपछि फेल खान्छन्। एउटा श्लोक छ यो ब्राह्मणहरू होइन के अरे व्याघ्राणाम महती भयम, व्याघ्राणाम महती निन्द्रा सर्पणाम महती भयम ब्राह्मणेन अनेकेन तेन जीव जन्तव अरे क्या। अब के अरे यो ऊ चाहिँ बाहुनहरू एकता नभएको हुनाले मात्रै अरू बाटो भएको होइन, अरूको शक्ति चलाएर बाहुनहरू एक भौने भए त अरूको चल्दैन भने जस्तै नि धार्मिक समुदाय एक हुने भने यो डिप स्टेटको चल्दैन क्या। त त्यो त हामीले बनायौँ नि, अन्त धार्मिक बनाएर त बनायौँ नि, होइन।
हजुर, एकदमै तपाईँहरूको चाहिँ अब यो सायद यो सफल पनि हुनसक्छ यदि सबै धर्मावलम्बीहरू मिल्न सक्नुभयो भने यो सांसारिक एक प्रकारको जुन अहिले अवधारणा प्रस्तुत गरिरहेका छन्, एउटा छाडापन होइन, अहिले लिङ्ग परिवर्तनदेखि निरन्तर यी सबै कुराहरू भइरहेको छ।
मिल्छ भने
अहिले म्युजिक इन्डस्ट्रीमा त्यस्तै देख्नुहुन्छ, फिल्म इन्डस्ट्रीमा त्यस्तै देख्नुहुन्छ, विशेष गरी फ्यासन इन्डस्ट्रीमा यसले ठुलो प्रभाव पारेको छ क्या यो डिप स्टेटको केही र भनौँ त्यसका चाहिँ के भन्ने त्यसलाई चाहिँ अलिकति त्यसको मूल्य मान्यताहरू फ्यासन इन्डस्ट्रीबाट अलिकति फैलाउन प्रयास गरिएको छ। अस्ति भर्खर तपाईँको नोरा फतेहीको नेपाल भिजिटमा डान्समा तपाईँले त्यहाँ देखिहाल्नुभयो होइन, त्यहाँ अब एकजना पुरुष जस्तो व्यक्ति त्यहाँ चाहिँ हावभाव तपाईँले देखिहाल्नुभयो र अहिले जताततै उनी भाइरल भइरहेका छन्।
देखिहाल्यो, बाल भएछ,
अब अन्तर्राष्ट्रिय जगतले अर्कै तरिकाले चाहिँ अब नेपालको संस्कृतिलाई प्रभाव पारेकै, त्यो नेपालको संस्कृति भन्दा पनि फरक छ, इन्डियाको संस्कृति भन्दा पनि फरक छ, अमेरिकाको संस्कृति भन्दा पनि फरक छ, बेलायतको संस्कृति भन्दा पनि फरक छ।
अनि फरक
यो संस्कृति कहाँबाट आयो भनेर कसैलाई थाहा पनि छैन र त्यो कुरालाई चाहिँ स्वतः नेपालको जनताले, भारतको र संसारभरिको जनताले स्वीकार गरिरहेको छ नजानी नजानिकन।
थाहा पनि छैन।
र यो कुरा चाहिँ कसरी भइरहेको छ अरे भन्दा चाहिँ कला फ्यासन इन्डस्ट्रीबाट भइरहेको छ भन्ने कुरा अथवा मेडिकल इन्डस्ट्रीबाट भइरहेको छ भन्ने कुराहरू छ।
हो यसमा अलि एकदम
कति गम्भीर हुनुहुन्छ तपाईँहरू? किनभने अब हाम्रो धर्म अथवा क्रिस्चियनिटीमा पनि अथवा मुस्लिममा पनि, बुद्धिज्ममा पनि, हिन्दुइज्ममा पनि, अरू सबै धर्ममा मेडिसिनल भ्याल्युहरू छ। त्यो सबै कुरालाई नकार्दै अहिले नयाँ प्रकारको आधुनिक मेडिसिनल कुराहरूले चाहिँ अलिकति वितण्डा मचाइरहेको छ क्या अहिले।
नकार्दै अब यो अनैतिक जुन गतिविधिहरू छ नि, जो उनीहरूको नाफामा आधारित छ क्या, उनीहरूको नाफा होइन। जस्तो अब हिजो डान्स प्रोग्राम राख्यो, आयोजकले त पैसा कमायो, सबै पैसामा जुन छ नि होइन, यो व्यापारिक कर्म भएन। अब अहिले मैले हेरेको, अब हामीले पनि मूल्याङ्कन मात्रै गरेर त भएन, विकल्प त दिनु पऱ्यो, एकैचोटि नसकिएला स्टेप त चाल्नु पऱ्यो भन्दा हामीले चालेको स्टेपमा अहिले म चाहिँ एउटा खुसी सन्तोष के लागेको छ भने है, अब हामीले ऋषि पर्यटन र रामायण भनेर मैले एउटा लेख लेखेँ कि अब देशैलाई चाहिँ एउटा ऋषिमय बना, हाम्रो ऋषि परम्परा हो नि त। फेरि हाम्रो नेपाली के छ भने विकल्प नहुँदाखेरि त मान्छे जता पनि जाने भयो नि, विकल्प दिएपछि फेरि राम्रो विकल्प दिए चुज गर्छ क्या, फेरि चुज गर्छ, आशावादी हुनुपर्छ। अब हामीले ऋषि पर्यटन रामायण लेखेको छु, त्यसलाई मैले अब यो धार्मिक पर्यटनको हिसाबले गरेँ भने एक त पर्यटनको पनि विकास हुने, अर्को यो तपाईँको अनैतिक जुन छ नि, यो अनैतिक के अरे छाडपनमाबाट पनि मान्छे के अरे सेभ हुन्छ। जस्तो मैले अस्ति स्कुलमा कार्यक्रम गरेँ त्यसैले क्या, यो त युवाहरूलाई प्रभाव पार्ने हो नि। मैले महालक्ष्मी नगरपालिकाको एउटा डकुमेन्ट्री अस्ति बनाएँ, त्यो के त भनेदेखि लुगु महालक्ष्मी सभ्यता र शक्ति भनेर के। अब त्यो त्यहाँको के छ भन्दा पुरा नेवार बस्ती हो त्यो लुगु। अब लुगु अहिले त बाहुन छेत्रीहरू पनि अरू पनि माथि तामाङ छन्, सबै अन्तर्जातीय अन्तर सांस्कृतिक छ क्या। तर मूल चाहिँ के छ भने नौ पीठको मध्येमा महालक्ष्मी प्रमुख भएर बसेकी छन् र जात्रादेखि लिएर त्यहाँ राम्रो के भनेदेखि जीवन्त संस्कृति अहिले पनि लुगुमा छ। त्यही भएर मैले अस्ति डकुमेन्ट गरेर अस्ति स्कुलमा देखाएँ क्या, महालक्ष्मी माध्यमिक विद्यालयमा स्कुलका भाइ बहिनी र नागरिक समाजलाई लगाएर देखाएँ, सारा खुसी भयो। अब भनाइ मतलब के छ भने त्यो अस्ति त्यो उनीहरूको के अरे डान्सको प्रभाव भन्दा अब हाम्रो उनीहरूको संस्कृति उनीहरूको ठाउँमा डकुमेन्ट्री देखाउँदाखेरि त्यसको प्रभाव राम्रो पर्छ क्या। विकल्प हामीले दियौँ नि, अब यसरी दिनुपर्छ क्या। त्यहाँदेखि अब यो यसलाई पनि अब भएपछि अनि अर्को त्यहाँ देशैभरि के छ भने जस्तो हामी सनातनीहरूको नेपालमा त अब सनातनीहरूको बढी सम्पदा छ, गतिविधि छ, यसलाई मात्रै हामीले यो तपाईँले भने जस्तो समस्यालाई निराकरण गर्नलाई नैतिक पक्षलाई उजागर गर्ने गरी यी हाम्रो सम्पदालाई पर्यटनसँग जोडेर, शिक्षासँग जोडेर, शिक्षासँग पनि जोडिन्छ फेरि, पर्यटन र शिक्षासँग जोडेर हामीले डकुमेन्ट्री बनाउने अनि धार्मिक पर्यटनका त्यसको गतिविधि गराउने भएपछि त्यो नुराको के को त एक दिनको नै कार्यक्रम हो। हाम्रो त्यहाँ 365 दिन नै त्यस्तो के नैतिक कार्यक्रम हुन्छ। अब क्या त्यो हामीले आधार बनाइसकेका छौँ। अब म 2-4 दिनमा त्यो फाइनल गर्छु र हाम्रै महालक्ष्मी नगरपालिका ललितपुर जिल्लाको, फेरि महालक्ष्मी नगरपालिका धनकुटामा पनि रहेछ होइन, र महालक्ष्मी नगरपालिका ललितपुरको सम्पदा देखाएर विश्व सम्पदासँग मैले तुलना गरिदिएको छु। जस्तो अस्ति हालै मात्रै के अरे केपी ओलीले हिमत खण्ड सम्मेलन गराउनु भयो नेपालमा होइन। त्यो कुरो पनि मैले यो मेरो महालक्ष्मी नगरपालिकाको डकुमेन्ट्रीमा जोड दिएको छु, किनभने सभ्यता संवादमा क्या चिनले 2019मा के एसियाली सभ्यता संवाद गरायो, त्यो कुरो पनि यसमा हालिदिएर हाम्रो यहाँबाट सुरु गरिसकेका छौँ कि अब सिभिलाइजेसन डायलगमा जाने, हाम्रै सम्पदा, हाम्रै घर अगाडिको, हाम्रै गाउँ आँगन अगाडिको सम्पदाको महत्त्वलाई देखाइदिने र हामीले अध्यात्ममय पनि भयो, शैक्षिकमय शिक्षामा पनि गयो, नैतिक पनि हुने अब हामीले कार्यक्रम सुरु गरिसकेका छौँ र यो एकदमै जरुरी छ। यो मैले भन्नको कारण के छ, अरूहरूले पनि आफ्नो ठाउँमा सबैले गरून् भन्नको हिसाबले मैले।
हजुर, एकदमै। अहिले चाहिँ हामी विभिन्न यो दलहरूमा अड्किँदै गर्दाखेरि त्यसपछि यो होइन छिमेकी राष्ट्रहरूसँगको राजनीतिक अवस्थासँग अड्किँदै गर्दाखेरि कसरी चाहिँ फेरि अर्कै तरिकाले हाम्रो संस्कृतिमा त्यो आक्रमण भइरहेको छ भन्ने कुरा पनि हामी अनभिज्ञ हुँदैछौँ होइन।
कति राम्रो उठाउनु तपाईँले अहिले
र यसले त अहिले चाहिँ अब हामी एक प्रकारको चाहिँ यसमा चाहिँ सजग भएर चाहिँ अहिले धेरै पाइलाहरू चालिँदैछ, तर यसलाई अझै पनि राजनीतिक दलहरूले चिन्न सकेका छैनन्। फेरि अस्ति केपी ओलीज्यूले के भन्दै हुनुहुन्थ्यो भने एकजना व्यक्ति, एउटा समलिङ्गी व्यक्तिले चाहिँ क्वेसन गर्दै गर्दाखेरि म यस्ता व्यक्तिलाई चिन्दिनँ भन्दै हुनुहुन्थ्यो कि
चाहिँ छैन ए
अनभिज्ञ हुनुहुँदो रहेछ नि त उहाँ त होइन। त्यस्ता राष्ट्रपतिले, त्यस्ता नेताले नेपाललाई कसरी जोगाउँछन् त?
कसरी जगाउँछ त्यो जानकारी हजुर देखिएन हो।
ठुलो प्रश्न आयो क्या यहाँ, राजनीतिले जोगाउने देखिएन अब।
त्यो धेरै कुरोमा मिसइन्फर्मेसन छ उहाँलाई, जानकारी नभएको एक, र जानकारी हुँदा पनि एकाङ्गी छ कतिपय त, एक होइन एकाङ्गी खालको नि छ, सर्वाङ्ग बुझाइ छैन। तेस्रो कुरो के छ भनेदेखि हामी कसैको प्रभावमा परिरहेको छौँ भने सतर्कता पनि छैन। चौथो कुरो के छ भने हामीलाई हाम्रै दलले पछाडि पार्छ कि भनेर अर्कालाई पछि पार्ने हुँदा आफू फसेको पनि थाहा छैन अर्कालाई होइन। यी सारा कुरोले गर्दाखेरि चाहिँ कमजोरी गरिरहेको हुनाले र धार्मिक समुदाय चाहिँ अलिकति के भनेदेखि यो शासकीय गतिविधिमा अलिकति जागरुक नभएको नाताले हाम्रो बल पनि नदेखेको हो। र जागरुक भएको दिन त अघि मैले भनिनँ, हामी जागरुक भएर हामीले के अरे आफ्नो भोइस दिएर हामीले हाम्रो मार्गचित्र दिने बित्तिकै अब पब्लिकको एउटा ठुलो एउटा समूह चाहिँ खबरदारीमा उत्रिन्छ। त्यसको लागि हामीले दुई तिनवटा कुरो बनाएको छौँ, जस्तो कार्यक्रम बनाएको छौँ, स्वराज्य भागवत भनेर मैले बनाएको छु। जस्तो अहिले नेपालमा पनि हिन्दूहरूमा त भागवतको बढी चलन छ, अस्ति भर्खर पोखरा पनि अहिले भइरहेछ त्यो होइन, कोटियोमा भइरहेछ। अब यो भागवत पनि स्वराज्य भागवत क्या, मुलुकलाई पनि बुझ्ने गरी भागवत बनाऊ भन्ने क्या। मैले श्रीमद् भागवतलाई पनि ऋग्वेदसँग अथर्ववेदसँग उसको सिद्धान्तलाई जोड्दै अनि स्थानीय सरकार सञ्चालन ऐनलाई पनि त्यसमा मिसाएर स्वराज्य भागवत बनाएर समाजलाई नै रूपान्तरण गर्ने क्या, एउटा परिवार एउटा व्यक्तिलाई मात्रै होइन, पुरै समाजलाई नै भागवतमय बनाउने, पुरै समाजलाई नै एउटा सुसूचित गर्दै एउटा खबरदारीको अवस्थामा पुर्याउनलाई मैले स्वराज्य भागवत लेखेको बनाएको छु होइन। अब यो तपाईँ एक दिन तपाईँकैमा होला छायाङ्कन पनि भएको छ। अब अनि यस्तै अर्को स्वराज्य पूजन तथा यात्रा पनि गराएको छौँ, किनभने साधना सिद्धि त्यो स्वराज्य पूजन र यात्राले चाहिँ के गर्छ भने, जस्तो मैले बोधि पोखरीमा गराएँ, अब त्यो तीर्थ बन्छ क्या, त्यो गणेशको ठाउँ, हाम्रो त्यहाँ देवीको ठाउँ, हिजोसम्म मान्छेले कसैलाई मन परे जान्थे, कसैले मन परे जाँदैन थियो। अहिले मैले त्यसलाई पदयात्रा मार्गमा ल्याएँ क्या, सिद्ध तीर्थ मार्गको रूपमा ल्याएपछि अब बिहान बिहान म पनि परिक्रमा गर्छु, स्थानीय पनि परिक्रमा गर्छन् क्या, होइन, त्यो छेउछाउका सबै देवतालाई पुरा परिक्रमा गरेर स्वराज्य पूजन यात्रा हामीले गरायौँ क्या। आफ्नो क्षेत्रलाई, आफ्नो बसेको ठाउँलाई पनि पवित्र तीर्थको रूपमा के अरे स्थापित गराउने क्या। अब इन्द्रेश्वर महादेव त्यहीँ भएको हुनाले मैले के अरे स्वराज्यको पूजन यात्रा त्यहाँ गराएको। इन्द्रको चाहिँ सम्बन्ध के छ भने स्वराज्यसँग सम्बन्ध क्या। त यी सारा कुरो हेर्दा अब मेरो बोधी पोखरी क्षेत्र त के भयो भन्दाखेरि त तीर्थ बन्यो नि, स्वराज्य पूजन यात्राको तीर्थ भयो क्या। जति बेला पनि त्यति मन्दिर परिक्रमा क्षेत्रलाई परिक्रमा गरेर हामी मान्छे हिँड्न थाल्यो क्या। त्यस कारण यी सारा कुरो हामीले एउटा अभ्यास पनि बनाइरहेको छौँ र देशैभरि यस्तै खालका पकेट एरिया बनाएर नि, टुरिज्मले चाहिँ पकेट एरिया बनाउँछु भन्छ पैसाको लागि, हामी चाहिँ आस्थालाई चाहिँ केन्द्रीकृत गरेर आस्थालाई मजबुत बनाउन चाहिँ त्यसलाई तीर्थको रूप दिइदिन्छौँ क्या। तीर्थको रूप दिने, परिक्रमाको रूप दिने त्यो भएपछि त यसले एउटा मजबुती दिन्छ, जनतामा सधैँ जागृत। र हामी नेपालमा त के 365 दिन र 24 घन्टा यहाँ सत्सङ्ग हुने, 365 दिन र 24 घन्टा स्वर्गभूमि हो क्या नेपाल। स्वर्ग भनेको मरेपछि पाइने भन्ने कुरो होइन क्या, अहिले नै अनुभूति हुन्छ क्या। स्वर्गको अनुभूति अहिले जीवितैमा हुन्छ, 365 दिन 24 घन्टा हुन्छ, जो सुकैलाई हुन्छ। त्यस कारण यो भूमि हामीले बनाउने हो, त्यसका लागि धेरै आधार बनिसकेका छन्। अब हामीले अलि समाजमा पुर्याउनु चाहिँ जरुरी छ।
हस्, एकदम धन्यवाद छ हजुरसँग यो समय संवाद गर्न पाइयो। आगामी दिनहरूमा अझै गहिरो विषयमा हामी अझै छलफल गर्नेछौँ। हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई।